समेत 6 जना प्यासेन्जर र एकजना क्याप्टेन समेत 7 जनाको लास फेला परेको छ। मान्य मन्त्रीज्यूको लास पहिचान पनि भएको छ। उहाँको चाहिँ चिनिन सक्ने, केही भाग जलेको तर चिन्न सक्ने भनेको छ। र मान्य मन्त्रीज्यूकै पिएसओ नेपाली सेनाको जमदार उहाँको पनि लास चिनिने भनेर भनेको छ। स्थानीय प्रशासन यानि कि सिडिओ साहबले भने मैले यहाँलाई जानकारी गराएको छु। र अरू लासहरू चाहिँ चिन्न सक्ने अवस्थामा छैनन्, तर सातवटै लास चाहिँ फेला परेको छ। र यसको लागि उद्धारको लागि चाहिँ हामी नेपाली सेनाको MI-17 र सानो बेल हेलिकप्टर उडिसकेको छ। र लासहरू अहिले विकट भएको हुनाले लासहरू चाहिँ हेलिकप्टरसम्म ल्याउनलाई करिब चाहिँ 1.5देखि 2 घन्टा लाग्ने भन्ने जानकारी चाहिँ आएको छ। तर यहाँबाट चाहिँ गएको छ हेलिकप्टरहरू दुवै गएको छ। अरू प्राइभेट हेलिकप्टर सिमरिकको पनि एउटा र एयर डाइनेस्टीको पनि एउटा हेलिकप्टर चाहिँ त्यही आकाशमा अब छ, तर ल्यान्ड गर्न सकेको छैन। ल्यान्ड गर्न सक्ने कि भनेर उसले चाहिँ अवस्था पहिचान गरिरहेको छ, तर त्यहाँ ल्यान्ड गर्न सक्ने स्थानीय प्रशासनका अनुसार अवस्था छैन। ताप्लेजुङको एयरपोर्टमा होइन, एयरपोर्टमा वा चाहिँ आर्मीको उसमा चाहिँ ल्यान्ड गरेर ती शवहरू चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ। अहिलेसम्मको स्ट्याटस यही हो।
यसमा चाहिँ केही कुराहरू खुले कि दुर्घटना चाहिँ कसरी भयो भने प्रारम्भिक जानकारी आयो।
दुर्घटना अहिले प्रारम्भिक हाम्रो स्थानीय प्रशासनले जनाएअनुसार मौसम खराब थियो र पाथिभरा मन्दिर दर्शन गरिसकेपछि 1.5 किलोमिटरको पेरिफेरीमा दुर्घटना भएको भन्ने जानकारीले नै यहाँले चाहिँ अब एहसास गर्न सक्नुहुन्छ कि मौसम त्यहाँ चाहिँ खराब थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
मन्त्री सहित को को सवार हुनुहुन्थ्यो भन्ने कुरा?
यसमा मैले यहाँलाई भनिहालेँ होइन, क्याप्टेन समेत चाहिँ 7 जना सवार हुनुहुन्थ्यो। अब मान्य मन्त्रीज्यू समेत थियो। अब होइन, यसमा चाहिँ डिटेल लिस्ट चाहिँ आउन बाँकी छ।
के के प्रयोजनको लागि त्यहाँ जानुभएको थियो भन्ने केही जानकारी आएको छ?
मैले यहाँलाई अघि भने त होइन, मैले अघि भनिसकेँ यहाँलाई, फेरि त्यही कुरा किन रिपिट गर्नु छ?